हाम्रो सिद्धलेक गाउँपालिका वडा नम्बर 2 को विकासको प्राथमिकता चाहिँ हाम्रो 1 नम्बरमा खानेपानी, त्यसपछि सडक, शिक्षा, स्वास्थ्य, कृषि र पर्यटन, यी कुराहरूमा हामीले चाहिँ प्राथमिकरण गरेका छौँ। र अब सडकको सन्दर्भलाई भन्नुपर्दाखेरि सिद्धलेक गाउँपालिकामा शाखा र प्रशाखा सडक गरेर 34वटा सडकहरू सञ्जालमा जोडिएको अवस्था छ। सिद्धलेक गाउँपालिका वडा नम्बर 2 मा 1168 घरधुरी सङ्ख्या कायम छ अहिलेसम्म। र हाल यो असार मसान्तसम्म जुन खानेपानी चाहिँ हाम्रो नेपाल सरकारको नीति अनुसार हामीले प्रत्येक घरमा धारा उपलब्ध गराउने प्रतिबद्धता जाहेर गरेका छौँ। त्यसै अनुरूप 1168 घरधुरीमध्ये यो असार मसान्तसम्ममा 883 धुरीमा घर घरमा धारा हुन्छ। शिक्षाको अवस्था भन्ने हो भने अहिले सिद्धलेक गाउँपालिका वडा नम्बर 2 मा अवस्थित 11-12 कक्षा सञ्चालन भएको सामुदायिक विद्यालयहरू दुईवटा छन्, जसमा म वडा अध्यक्ष भइसकेपछि नलाङपत्ली मामीमा पनि 11-12 कक्षाको चाहिँ अनुमति प्राप्त भएको अवस्था छ। त्यसै गरी हामीसँग संस्थागत विद्यालय, निजी विद्यालय पनि एउटा छ हामीसँग, जस्तो मोडेल एकाडेमी, त्यसमा पनि हामीले चाहिँ 11-12 सञ्चालन गर्नको निम्ति अनुमति प्रदान गरिसकेको अवस्था छ। र शिक्षा क्षेत्रलाई, सामुदायिक विद्यालयलाई सुधार गर्नको निम्ति विविध खालको कार्यक्रमहरू हामीले अगाडि बढाएका छौँ र गाउँपालिका स्तरमा नै हामीले सामुदायिक विद्यालयको स्तर सुधार गर्नको निम्ति दरबन्दी सिर्जना गरेर हामीले 37वटा शिक्षकहरू व्यवस्थापन गरेको अवस्था छ। कृषि क्षेत्रमा हामीले सिद्धलेक गाउँपालिकालाई विशेष जोड दिएका छौँ र म सिद्धलेक गाउँपालिकाको वातावरण तथा कृषि संयोजकको नाताले पनि सिद्धलेक गाउँपालिकामा कृषिलाई हामीले विशेष गरी जोड दिएको अवस्था हो। अहिले अब आउने वर्ष पनि हामी कृषिलाई नै फोकस गर्छौँ र कृषिमा हामीले पशुपालनलाई जोड दिएका छौँ, मासु उत्पादन र दुध उत्पादन। त्यस्तै गरी तरकारीको पकेट क्षेत्र विस्तार कार्यक्रम सुरुवात गरेका छौँ। वडा नम्बर 2 मा चाहिँ यो जुन पातले क्षेत्र चाहिँ टनेल खेतीको लागि उपयुक्त क्षेत्र भएको नाताले यसपालि 10,000 वर्ग मिटरमा चाहिँ टनेल खेतीको चाहिँ सुरुवात गरिरहेको अवस्था छ। त्यो निर्माण कार्य सम्पन्न भइसकेको अवस्था छ। किसानहरूले त्यसभित्र गोलभेडाको खेती सुरुवात गरिसक्नु भएको छ। पर्यटनको पनि सम्भावना अत्यन्तै बोकेको यो 2 नम्बर वडा पर्छ। जस्तो सिद्धलेक गाउँपालिका वडा नम्बर 2 मा दुईवटा रिसोर्ट पनि अवस्थित छ, जस्तै एउटा नेचर क्याम्प र अर्को यो coffee on top coffee resort पनि हामीसँगै छ। र सिद्ध बाबाको मन्दिर हाम्रो सिद्ध वडा नम्बर 2 मै पर्छ। त्यो क्षेत्रलाई चाहिँ ढेवालेख सिद्ध बाबाको मन्दिर क्षेत्रलाई पर्यटकीय क्षेत्रको रूपमा विकास गर्न हामीले सुरुवात गरेका छौँ, पूर्वाधारहरू निर्माण गर्न सुरुवात गरेका छौँ, जसमा सिद्ध बाबाको मन्दिर सिँढीसहितको निर्माण भइसकेको अवस्था छ र अब तिनतिरैबाट सिँढी मार्ग त्यहाँ पुगिसकेको अवस्था छ। यसपालि नै हामीले यो क्षेत्रको प्रचार प्रसार बढाउनको निम्ति सांस्कृतिक पर्यटक महोत्सव पनि आयोजना गऱ्यौँ। त्यसमा चाहिँ इन्द्राणीको टिमलाई हामीले उपस्थित गराएका थियौँ। यो पर्यटनको अत्यन्तै सम्भावना भएको ठाउँ। त्यसमा अर्को विशेषता के छ भने एउटा कुरा त त्यो सिद्ध लेख ढेवा डाँडा भन्दा तलको बस्तीहरू जनजातिको घना बस्ती भएको नाताले पनि कारणले पनि त्यहाँ पर्यटकीय सम्भावना बढेको छ। र अर्को नेपालमा मात्रै पाइने त्यो लोकोन्मुख पन्छी काँडे भ्याकुरको चाहिँ एउटा स्रोत छ, त्यहाँ काँडे भ्याकुर यसै ठाउँमा पाइन्छ र त्यसको हामीले काँडे भ्याकुरको चाहिँ संरक्षणको निम्ति पनि एउटा नीति तयार गरिसकेका छौँ र सक्दाखेरि यस वर्ष त्यसको चाहिँ अझै बढी वैज्ञानिक अनुसन्धान गर्नुको निम्ति बजेट व्यवस्था गर्ने तयारी भइरहेको अवस्था छ। काम गर्नको निम्ति एउटा नीतिगत रूपमा म 2054 सालमा नै गाविसको उपाध्यक्ष भएर एक कार्यकाल काम गरिसकेको नाताले नीतिगत काम गर्नलाई त्यस्तो समस्याहरू छैन। अर्को समस्या भनेको के नै हो भने अहिले हामीले जुन विकासको कुराहरूलाई जोडिरहँदा सडक, शिक्षा, स्वास्थ्य, खानेपानी, कृषि, पर्यटनको कुराहरू उठाइरहँदा अब जनताहरूको माग अलिकति अधिक हुन्छ र हामीसँग जे भन्दा पनि अब बजेट सीमित हुन्छ। त्यो बजेट व्यवस्थापन गर्न पर्याप्त बजेट नहुँदाखेरि चाहिँ हामीलाई अलिकति समस्या त्यहाँनिर हुन्छ। र अर्को कुरा अहिले अब गत सालदेखि नै हामी कोभिडको जुन यो कोरोनाको महामारीमा छौँ, यो कोरोनाको कारणले पनि हामीलाई काम गर्न मलाई अलिकति असहज भइरहेको अवस्था छ। किन असहज भयो भन्दा जस्तो हामीले जुन विकास निर्माणको निम्ति विनियोजित गरेको बजेटहरू समयमा कार्य सम्पन्न गर्न कहिलेको लकडाउन, कहिलेको निषेधाज्ञा, यो कारणले गर्दाखेरि समयमा सम्झौता कार्यान्वयन फरफार गर्नको निम्ति अलिक समस्या भएको एउटा पाटो छ भने अर्को पाटो अब जुन आवश्यकता धेरै बजेटको सीमितता भएको कारणले अलिकति यो असहजता चाहिँ यसमा छ। हाम्रो दुईटा पाटोबाट हामी बजेटहरू विनियोजित गर्छौँ। एउटा पाटो हामी गाउँ कार्यपालिकाको बैठक बसेर अहिले पहिला यो स्रोत अनुमान समितिको बैठक बस्छ, त्यसपछि हामीसँग भएका स्रोतहरूको यकिन गर्छौँ। यकिन गरिसके पछाडि अब वडाले वडा समितिको बैठक बसेर आफैले बनाउन पाउने बजेटहरू सिद्धलेक गाउँपालिकाको 7वटै वडामा कतिका दरले विनियोजित गर्न सकिन्छ भन्ने खालको हामी खाका बनाउँछौँ। त्यो खाका बनाइसके पछाडि अब सुरुको वर्ष हामीले 85 लाखको हाराहारीमा चाहिँ प्रत्येक वडामा बजेट विनियोजित गरेका थियौँ। त्यसपछि अब अलिकति बजेटको खाकाहरू हाम्रो घट्दै गयो, किन भन्दा त्यसको चाहिँ बजेटको दायराहरू फराकिलो हुँदै गयो। कर्मचारी क्षेत्रमा पनि करार नियुक्तिहरू भइसकेपछि शिक्षा क्षेत्रमा, स्वास्थ्य क्षेत्रमा हाम्रो बजेट यो चालु पुँजीतर्फको बजेट चालुतर्फ पनि हामीले चाहिँ विनियोजित गर्नु परेको कारणले पुँजीगततर्फ बजेट घट्दै आएर गत सालसम्म हामीले 50 लाखको हाराहारीमा बजेट प्रत्येक वडामा ल्याउने गर्थ्यौँ। गाउँपालिका स्तरको योजनाहरू सडक, खानेपानी, सिँचाइ, स्वास्थ्य, शिक्षा, पर्यटन, कृषिमा कसरी विनियोजित गर्न सकिन्छ भन्ने खालको हामी फेरि त्यहाँ छलफल र निर्णय गर्छौँ। अनि पालिका स्तरको योजनाहरू अलिक ठुलो भोल्युमको योजनाहरूलाई हामी पालिका स्तरमा राख्छौँ र पालिका स्तरले नधान्नेको हामी प्रदेश स्तरमा गाउँसभाबाट निर्णय गरेर पठाउँछौँ, प्रदेश स्तरले नधान्ने हामी सङ्घमा पठाउँछौँ। यो प्रक्रियाबाट हामी बजेटहरू खर्च गर्छौँ। कोरोनाका कारणले धेरै युवाहरू गाउँ पस्नु भएको छ, विदेशबाट फर्किनु भएको छ र युवा पङ्क्तिलाई पनि व्यावसायिक कृषिमा सहभागी गराउनुको निम्ति एउटा प्रेरणा अगाडि बढेको छ। त्यो मानेमा पनि म सन्तुष्ट छु। र पर्यटन क्षेत्रको कुरा गर्दाखेरि पर्यटन क्षेत्रलाई भन्नुपर्ने म 2054 सालमा उपाध्यक्ष भइसकेपछि पनि सिद्धलेक पर्यटन क्षेत्र विकास समिति भनेर एउटा चाहिँ तदर्थ समिति हामीले गठन गरेका थियौँ गाउँ विकास समितिको तर्फबाट। त्यसपछि देशमा एउटा एक खालको द्वन्द्व सिर्जना भइसकेपछि त्यो कुरालाई ठ्याक्कै थाती राखेर हामीले कुनै अगाडि बढाउन सकेका थिएनौँ। र अहिले जुन यो स्थानीय निर्वाचनबाट वडा अध्यक्ष जितेर आइसके पछाडि, निर्वाचित भएर आइसके पछाडि जुन सिद्धलेक पर्यटन विकास क्षेत्रको निम्ति अब त्यो कार्यक्रम अगाडि बढाउन सफल भएको छु। पूर्वाधार निर्माणको कुराहरू अगाडि बढेको छ। यसमा प्रदेशमा पनि यसको प्रभाव पुगेको छ र सङ्घमा पनि यसको चाहिँ प्रभाव पुगेको छ र यसलाई सङ्घीय स्तरको पर्यटन विभागमा सूचीकृत गर्न सकियो भने र त्यसले पर्यटन भन्ने बित्तिकै पर्यटन के हो भन्ने हुन्छ। पर्यटन भनेको जनताको आय स्तर बढाउनुको निम्ति नै पर्यटन विकास हो। त्यसमा मद्दत पुग्न लागेको छ। त्यो कुरामा म सन्तुष्ट छु।